नमस्कार आचार्यजी, म चाहिँ सङ्गम श्रेष्ठ। मेरो घर चाहिँ नेपालमा लमजुङमा छ। मेरो प्रश्न चाहिँ आध्यात्मिक उन्नतिमा जपको महत्त्व के छ? यसले मनलाई कसरी प्रभाव पार्छ? मनको सामान्यतया मन चाहिँ जहिले भागि नै रहेको हुन्छ र जब के जप गर्दाखेरि जब हामीले भन्छौँ धारणा, ध्यान र समाधि, जुन धारणा भनिन्छ, जुन चाहिँ धारा प्रवाह, निरन्तर रूपमा धारा प्रवाह भएर मनलाई एउटै कुरामा फोकस गर्नलाई मद्दत गर्छ। अब र आचार्यले मलाई भन्नुभएको कुरा याद छ कि समाज यो मनको नेचुरल स्टेट, मनको प्राकृतिक स्थिति भनेको समाधि नै हो र यसले समाधिसम्म जानलाई कसरी मद्दत गर्छ र समाधिमा को को केही अनुभवहरू साझा गर्न मिल्छ कि गुरु?
पहिलो नम्बरमा यो मन्त्र जप्दैमा ध्यान हुन्छ हुँदैन र त्यसले समाधिमा जान मिल्छ कि मिल्दैन र कसरी मिल्छ, मैले त्यति मात्रै समराइज गरेँ। र मन्त्र जप भन्ने कुरालाई राम्रोसँग बुझ्यो भने ठ्याक्कै यसको उत्तर मिलिहाल्छ। मन्त्र जप भन्ने बित्तिकै जस्तो ओम नमः शिवाय भन्यो भने गरेर मन्त्र जप हुने होइन। यो पहिला ओम नमः शिवाय उच्चारण गर्यो, त्यो उच्चारण गरिसकेपछि जुन एको भइरहेको छ त्यो मन मुखले नजप्दाखेरि पनि आफूले सुन्यो शब्द, दोस्रो लेभलमा गइहाल्यो। पहिला त हतार गर्नै पर्दैन, कति जबसम्म त्यो एकोमा मात्रै बस्न सक्दैन, बाहिर उच्चारण गर्दा हुन्छ। अनि त्यसपछि त्यो चित्तमा रेजोनेन्स जुन भइरहेको छ, त्यो एको भइरहेको छ, त्यसमा बस्यो। त्यसपछि के गर्न सक्छ उसले भने त्यो भित्र जुन उद्बोधन प्रस्फुटन हुँदैछ भनेको मतलब त्यो ओम नमः शिवाय भन्ने इच्छा जहाँ जन्मिँदैछ हृदयमा गएर उसले देख्यो कि यहाँ चाहिँ यो मन्त्र ओम नमः शिवाय त्यो रूपमा आइसकेका पनि छैन, उसले त्यहीँ ट्याप गर्यो, त्यहीँ नै समात्यो, पक्रियो शब्दलाई। त्यहाँ मात्रै पनि पक्रिएन, उसले के गर्यो, त्यहाँ सुन्नीमा नै छैन, त्यो शब्द सुन्नीमै छैन, देख्यो, त्यसलाई हामीले पश्यन्ती भन्यो। अब त्यहाँभन्दा नि माथि गयो, देख्नेवाला ओम नमः शिवाय भन्नेवाला र म जो उच्चारण गर्नेवाला र जो शब्द हो त्यसको बिचमा भेद भएकै छैन, मन्त्र र मको बिचमा भेद भएकै छैन। किन एक ठाउँमा त चित्तबाट त उदाउनु पर्यो नि त्यो शब्द। चित्त यति गहिराइमा पुग्यो कि त्यहाँबाट उदाउने शब्द र जो जसले उद्बोधन गर्ने कर्ता हो त्यसको बिचमा विभेद भिन्नता भएकै छैन। त्यहाँ पुग्यो पर अवस्था भन्यो। त्यहाँभन्दा पनि सूक्ष्म एउटा शब्द बोधन गर्ने इच्छा मात्रै छ, त्यहाँ पनि पुग्यो, सूक्ष्म रूपमा भयो। अनि मात्रै चेतनामा गएर बस्यो, जहाँ कि शब्दको अन्तिम स्वरूप भनेको नि चेतना हो, आत्माको अन्तिम स्वरूप भनेको नि चेतना नै हो। त्यहाँ गएर ठ्याक्कै बस्यो, जहाँ कि न शब्द छ, न अर्थ छ, न चेतनाको कर्ताको रूपमा छ, न क्रियाको रूपमा छ, न कार्यको रूपमा छ। सम्पूर्ण भेदहरू जहाँ विलयन भएको छ त्यहाँ पुग्यो। जप त्यसले जान्यो। जसले नम्बर मात्रै गनेर बसेको छ जप त्यसले जानेन। तर म पहिला नम्बरै गरेर किन भनिदिन्छु भनेदेखि त्यो एउटा यस्तो संस्कार बसाइदिनु पर्यो कि उसले चाहिँ निदाको बेलामा पनि अचानक रूपमा आफसे आफ त्यो मन्त्र जपियोस्। ध्यान भनेको नि एक घन्टा गरेर हुने कुरा हो र ध्यान भनेको त हुनु पर्यो, गर्ने होइन। त्यो तपाईँले एक घन्टा गरेको ध्यान चाहिँ वास्तविक ध्यान होइन, चित्त सबैतिर गइरहेछ। तर त्यो एक घन्टा खिच्दाखेरि जुन संस्कार पैदा हुन्छ त्यो संस्कारले कहिलेकाहीँ सहज रूपमा त्यो चित्तवृत्ति उदय भइरहेको हुन्छ, त्यतिखेर ध्यान लागिरहेको हुन्छ। त्यो हो ध्यान। अब समाधिमा यसले कसरी पुर्याउँछ त भन्दा जब तपाईँका बाह्य विक्षेपहरू खतम भए, विकल्पहरू खतम भए, समाधि भनेको त त्यत्तिकै हो। समाधि भने नि के हो र? तपाईँलाई ऐना देखाइदिनुहोस्, तपाईँको रूप देख्दा वृत्ति उदय भयो, चित्त भयो, ऐना देख्दा समाधि भयो। तपाईँ पानीलाई हेर्नुहोस्, तरङ्ग देख्न नि सक्नुहुन्छ, समुद्र देख्न नि सक्नुहुन्छ। तरङ्ग देखिरहँदा विकल्प भयो, समुद्र देख्दा समाधि भयो। त्यसकारण तपाईँले गएर तलाउमा हेर्नुहोस्, त्यहाँ चाहिँ तपाईँको चन्द्रमाको प्रतिबिम्ब परिराखेको छ, अनि अलिअलि अलिअलि पानी हल्लिएको छ, तपाईँ 100वटा 1000वटा चन्द्रमा देखिरहनु भएको छ। त्यो विकल्प भयो, माथि त्यसको सोर्समा तपाईँले ज्ञान गर्नुभयो, समाधि भयो। स्वस्वरूपको बोध भयो, समाधि भयो, विकल्पको बोध भयो, चित्त दशाको उदय भयो। चित्त दशा नै उदय नभए समाधिको ज्ञान नै हुँदैन। समाधिको ज्ञान भएपछि हामीलाई के हुन्छ, चित्त उद्बोध कहाँबाट गर्ने भन्ने पनि स्वतन्त्रता हुन्छ। हामीले एउटा गलत फेमी राखेको छ, मुक्त पुरुष भइसकेपछि सिद्धि गयो भनेर। मुक्त पुरुष भएपछि स्वतन्त्रता प्राप्त भयो, त्यति हो। अब यो संसारमा चित्तवृत्ति लिएर आएर जागेर आउने कि नआउने भन्ने उसमा स्वतन्त्रता भयो। यो होइन कि अब उसलाई जगतमा आउने स्वतन्त्रतै छैन, ऊ त सिद्धि हो, यहाँ किन आएको फेरि त भन्ने होइन। आफ्नो चित्तमा जुन विकल्प उपस्थित गर्छु भने गर्न सक्ने अवस्थामा पुग्यो। अब म विकल्प उपस्थित गर्दिनँ, मलाई त्यहाँ प्रकट हुनु परेको छैन भने ऊ प्रकट हुँदैन। त्यो स्वतन्त्रता प्राप्त हुनु समाधि हो। स्वतन्त्रता प्राप्त नहुनु समाधिको दशा होइन, विकल्पको दशा हो, विक्षेपको दशा हो। स्वतन्त्रता स्वस्वरूप हो अनि परतन्त्रता परस्वरूप हो। हामीभित्र स्वतन्त्रता छ, स्वस्वरूपको बोध गर्ने स्वतन्त्रता छ। त्यो हामीले साधना सिकाएको त्यो स्वतन्त्रता बोधको लागि हो। त्यो स्वतन्त्रता प्राप्त भइसकेपछि तपाईँले कसरी साधना गर्नुहुन्छ, कुन चाहिँ साध्य हुन्छ, कुन चाहिँ साधक हुन्छ, यी भावहरू नष्ट भएर जान्छन्। त्यसपछि अब यसका अनुभव, अब मैले अनुभवै भएको छैन भने होइन, त्यो त तपाईँहरूले लक्षणबाट पनि अलिअलि बोध गर्न सक्नु पर्यो। तर यी कुराहरूलाई बाहिरबाट मैले यस्ता यस्ता अनुभव गरेका छु भनेर जतिसुकै अटोबायोग्राफी लेखे पनि पहिला पहिला आचार्यहरूले, तपाईँ हिन्दू मात्रै होइन, बौद्ध आचार्य धर्मकीर्ति भन्नुहोस्, नागार्जुन भन्नुहोस्, होइन, उहाँहरूले पनि यो अटोबायोग्राफी लेखेर यति समाधिमा पुगेँ, यस्तो समाधिमा पुगेँ, कहिले पनि कुरो गर्नुभएन। यो अलिकति यो 20औं शताब्दीको पश्चिमा जगतको उपज हो र यो चाहिँ व्यापारको लागि खडा गरिएको कुरा हो। किन त्यसरी त्यो होइन, एउटा एस्योरेन्स हुन्छ नि त भन्दा एकछिनको लागि हो त नि, उनको त भएको छ, हुँदै नहुनु त होइन रहेछ भन्ने एस्योरेन्ससम्म हो। तर यसले दीर्घकालसम्म प्रवृत्ति दिँदैन साधकहरूलाई, अनुभवमै जानुपर्छ। मेरो तपाईँले मिठाई खानुभएको छ गुरु भने मैले खाएको भए कस्तो हुँदो रहेछ, असाध्यै रमाइलो, अब मिठो हुँदो रहेछ नि। अब के भयो तपाईँले मिठाई नै नखा भएदेखि, अनि मैले दिन्छु, तपाईँले खानुभयो, तपाईँलाई बेकार लाग्छ, चिनी नै चिनी चाहिँ के भन्ने होला गुरुले, यस्तो नि मिठो हुन्छ काहीँ भने है। त्यसकारण कुन कुरो आफूलाई अनुभव गम्य हो, त्यो अनुभवमा आइसकेपछि त्यसको महत्त्व हुन्छ। हामीले यति हो देखाइदिने, आचार्य अध्यापक गुरु सबैको कर्तव्य के हो त भन्दा मार्ग देखाइदिने हो र उनीहरूलाई तर्कसङ्गत रूपमा देखाइदिने हो र उनीहरूले त्यसलाई प्रयोग गर्दा अनुभवमा ल्याउन सक्छन् भन्ने हौसला पनि दिने हो। किन तर्कसङ्गत भइसकेपछि त मान्छे त एउटा विवेकशील प्राणी हो, उसले हेर्छ, विश्लेषण गर्छ, होइन यो त तर्कसङ्गत कुरा रहेछ भन्ने हुन्छ है, अनि कन्क्लुजनमा जान्छ। तर अब हामीले यो मिराकलको आधारमा यस्तो चमत्कार हुन्छ अरे हो, एउटा समाज छ, समाज एउटा सानो तब्का होइन, मेजोरिटी पनि होइन, 90% भनौँ, उनीहरूले खोजेको चमत्कार हो। पाणिनीले लेख्नुभयो आश्चर्यम अनित्य, एउटा सूत्र लेख्नु, यो जति अनित्य कुराहरू छन् त्यसमा चाहिँ खुब आश्चर्य, हुन त त्यसको अर्कै व्याकरण प्रयोजन छ, तर मैले त्यसलाई यसलाई अर्को अर्थमा लगाइराखेको छु। यो आश्चर्य प्रकट हुने अनित्य कुराहरू, नित्य रूपमा निरन्तर रूपमा भइराखेको कुराहरूलाई हामीलाई आश्चर्य लाग्दैन, यो चाहिँ यस्तै हो, नेचरै यस्तै हो भन्ने लाग्छ। हामी के खोजिराखेका छौँ भने प्रकृतिको नियमहरू चाहिँ ब्रेक गर्न सकिन्छ कि सकिँदैन। सिद्ध पुरुषले प्रकृतिको नियमहरू, लजहरू ब्रेक गर्नु पर्यो।
ईश्वर छ भने किन चाहिँ प्रकृतिको नियम अनुसार चल्छ? त्यो ईश्वर भनेको सिस्टम हो जसले प्रकृतिको नियम खडा गरेको छ। The law of nature is the God है। हामीले यसलाई ल ब्रेकरको रूपमा बुझिराखेका छौँ। A yogi is the one who recognizes the law of nature. अब हामीले उसलाई के भनिराखेका छौँ, तैँले यो जाने भरमा त कहाँ हुन्छ र, यो त ब्रेक गर्नु पर्यो नि, हामीलाई चटक मटक देखाएर फ्याट्टै नभएको कुरा निकालिदिएर गर्नु पर्यो भन्ने भनेका छौँ। त्यो चाहिँ हाम्रो किनभने सुपरस्टिसनको आधारमा, अन्धविश्वासको आधारमा, र ती प्रकट नहुने भने होइन, मैले आफ्नो आँखाले पनि देखेको छु ती जादुहरू, र ती जादुहरू गर्ने मान्छेभित्र कुनै ज्ञान भएको पनि मलाई लागेन। न त सहज रूपमा बसेका छन्, न त कुनै ज्ञान छ, न कुनै शान्ति छ, न परोपकार छ, कल्याण छ त्यसमा। त्यस कारणले ती चिजहरूले आत्मउन्नति, आत्मउत्थान मैले देखेँ।